चाहिँ भने उठ फोटो टाँसिहाल्छस् के उठाउनु?
के छ दिदी खबर खबर? टाँस्दिनँ हौ, सधैँका फोटो टाँसिन्छ त।
ठिक छ। टाँस्दैन।
खाना खानुभयो त?
खाइसक्यौँ, अघि खाइसक्यौँ।
ए, के छ आमालाई टाउको दुख्ने ठिक भयो त?
ओ आमा त दीर्घरोगै ठिक हुन्थ्यो, सास गएपछि ठिक हुन्थ्यो अहिले नि।
अनि ईश्वर स्कुल गएको होला?
छोरी स्कुल गयो, आमा बत्ती पैसा तिर्न गयो, अस्मिता स्कुल गयो, यहाँ कोही छैन, म एक्लै हो।
ए, बत्तीको पैसा त त्यहीँ उसबाट तिर्न मिल्थ्यो होइन र?
ए यत्रो चिर्कटो देखा त नबुझ्ने होइ जानुपर्छ।
ए,
मेसिन बिग्रिराखेको त्यसको एउटा यत्रो लिफ्टो देखा।
केमा जानुभयो त है, हिँड्दै?
यहाँ चोकसम्म हिँड्दै होला, त्योबाट अटोमा होला नि, खै थाहा भएन।
ए, ईश्वरले तिर्दिहाल्थ्यो नि।
त्यो जाँदा अफिस खुले आउँदैन, आउँदा बन्द भइसकेको हुन्छ, कतिखेर तिर्छ।
ए, खाना खाएर जानुभयो?
खाना खाइहेरी।
ए, आँखा दुख्यो भनिरहनु भएको थियो।
अब आँखा त त्यत्तिकै त।
अनि हिजो कि कहिले फोन आएर रहेछ, म ड्युटी हिँडिहालेँ।
अस्ति गरेको थिएँ, सुट भने कहाँ छ के हो भनेर सोधौँ भनेको।
ए, चुस्ता भनेको चुस्ता, नयाँ चुस्ता, यहाँ पुरानो लाउनु नपाउने रे, नयाँ नयाँ लाउनु पर्ने रे। नयाँ फेरि पुरानो हुन्छ भनेर नयाँमा
अनि त्यही भएर अनि सोधेको सुस्ता भने क्या हो भनेको दिलीपलाई, अनि जुत्ता हो भनेको कहाँ हुन् दिदी, माथि तल लाउने हो भन लु आफै हेर भनेर त्यसरी खोजेको।
ए, त्यही त दिलीप दाईलाई फोन गरेर त्यहाँबाट गाडी आउनु भयो पठाइदिनु है दाई भनेर ईश्वरलाई भन्नु पऱ्यो भनेको बाहिर हिँड्नु परेको गाडी लिएर भन्नै भ्याएको थिइनँ, मोबाइल पनि बोक्न बिर्सेछु फेरि अनि के।
फोन गरेको अनि लागेन।
ए, लागेको थियो, मिस कल देखाएको थियो, पछि आउँदाखेरि कति 10 बजिसकेको थियो क्या, त्यतिखेर निदाइसक्नु भएको रहेछ।
10 बजेदेखि बस्यो।
त्यही त।
10 बजेसम्म के गरेर बस्छन् है।
ए, अब खाना खाएर सुत्ने होला तपाईँ, सुत्दाखेरि अगाडिको चेन गेट चाहिँ यसो लगाइदिएर सुत्दा हुन्छ।
सुत्दिनँ, ऊ बाहिर बस्छु।
ए, यता म सुत्ने कोठा नि चाबी ला होला, यसो कहिलेकाहीँ बढार्दै गर्नु है, मुसाले गुड बनाउला फेरि कपडा सब काट्ला।
चाबी लाहा केही गरेकै छैन।
ए
बनाएर ओछ्यान मिलाएर चटक्क बनाएर राखिदिएको छु, राखिदिनु त्यो अस्ति पनि राखिदिएको थिएँ, अब अझ त हेरेकै छैन।
ए, फेरि मुसाले खतम पार्ला गुड बनाएर।
बढारी ओछ्यान मिलाएर राखिदिएको थिएँ अस्ति नै, अझ फेरि खोलेकै छैन, निकै दिन भएछ। अस्ति दिलीपले उ गरेर बेला खोलेको थिएँ।
ए,
अहिले खासै मुसा छैन, त्यस्तो बिगार गरेर।
अरू त ठिकै छ।
ठिक छ, केही छैन। तेरो के छ नि, खाना खाइस् त?
खाना खाइसक्यो दिदी, खाना खाइसक्यो।
अनि ड्युटी जाने बेला जान्न?
ड्युटी त पऱ्यो भनेदेखि दौडिहाल्नुपर्छ, नपरुन्जेल बसी बसाइ।
ठेगान हुँदैन।
खासै त्यस्तो हुँदैन, कहिलेकाहीँ मात्र हो, नभए त सुत्यो बस्यो खायो सजिलै छ।
भइगयो। अब पुरानो भयो, सजिलो त हुने। यहाँ आइपुग्यो त तेरो त्यो चुस्ता।
आइसक्यो, हिजै आइगयो।
ए।
अनि अब चैतमा आउनु पनि कति गते छ हौ चैतको हो?
खै होली कति गते छ, त्यसै 10 दिन अहिले।
होलीको 10 दिनमा 29 गते छ क्या, 9-10 गते पर्ने रहेछ।
10-11 गते 10 गते छ कि 11 गते?
के जाने भन्नुभएको कि होस् नजाने भन्नुभयो कि आमाले?
खै अब के थाहा त, म जान्दिनँ, घरै गरे नि हुन्छ, के खोज्न गइरहने हो त।
त्यही त नि, गाडी चाहियो फेरि, सामान चाहियो सबै।
गाडी पैसा खर्च अनावश्यक।
8-10 हजार त लागिहाल्छ, 6-7 हजार त गाडीले लिला।
त्यही पनि मान्दैन।
त्यही नि मान्छे नि मान्ने, उही देखिन्थ्यो भन्ने कुरा।
देख्नु चाहिँ देखिन्थ्यो होला।
खर्च त के, खुट्टा उठाउने बित्तिकै खर्च सुरु भइगयो नि।
यसपालि खर्च थुप्रो खर्च भइसक्यो, देवघाट जाने के जाने, हल्लेसी जाने, गढीमाई
गढीमाई।
जाने, टन्नै खर्च भइसक्यो खै।
ठिकै, 1-2 वर्ष त्यसपछि त अनि आमा यिनी हिँड्न सक्दैनन्, अनि रहर पनि गर्दैन। त्यहाँ चतरासँग गएपछि चाहिँ पाथिभरा कि पाथिभरा भन्थेँ आमैले, पाथिभरासम्म पुर्याइदिनु पाए हुन्थ्यो।
पाथिभारालाई छुट्टै लिएर गयो भए नि श्राद्ध गर्न जाँदा के भगवान् हुन्थ्यो।
होइन, पहिला श्राद्ध गऱ्यो, श्राद्ध सिद्धिएपछि त के जान एक दिन लाग्छ, भोलिपल्ट त भइहाल्यो नि।
के खाएर हुन्थ्यो, एक हप्ता लाग्छ पाथिभारा पुगेर आउनु। अनि 5 दिन
लाग्दैन, एक दिनमा पुग्छ।
पुग्दैन, कन्टिन्यू 5 दिन लाग्छ।
लाग्दैन हौ 5 दिन। त्यहाँबाट बिहान हिँड्यो 2 बजेतिर हिँड्यो भनेदेखि 5-6 बजेतिर चतरा पुगिहालिन्छ। 6 बजे चतरा पुग्यो भने सराध्य सराध्य गर्दा कति 10-11 बज्ला। त्यो दिनभरि नै लाग्यो भने ल दिनभरि त्यहाँ लाग्यो भने बेलुकाखेरि त्यहाँबाट हिँड्यो भनेदेखि भोलिपल्ट उज्यालो हुने बेलासम्म उहाँ पुगिहालिन्छ चढ्ने ठाउँमा। चढ्ने ठाउँमा गएर हिँडेर चढियो भनेदेखि 10।
बाटा तातो केही खाँदैन चल्नेर पढ्ने बाटा केही तातो केही तातो पानी केही खाले होइन र चल्नेर भन्ने हिँडिरहँदा हुँदा त्यस्तो टाढा टाढा ठाउँ नताके नि हुन्छ।
होइन, त्यहाँ चतरा जाने, श्राद्ध गर्ने, त्यहाँबाट कमल दाई घर जाने, खाना खाने, अनि त्यहाँबाट दिनभर यसो यताउति घुम्ने, आफन्त भेटघाट सेटघाट गर्दा गर्दै गर्दा गर्दै दिन बित्यो भने साँझमा नरे दाईको घरमा खाना खाएर ट्याक्क त्यहाँबाट लागियो भनेदेखि अनि च्याट्ट भोलि बिहान उज्यालो हुँदाखेरि पाथिभरा पुगिन्छ।
पुगिन्छ। त्यो हिँड्नु पर्दो रहेछ त्यत्रो। जा तिमीहरूले जा, म जान्न, म घर रुँगेर बस्छु। पाथिभारा मोबाइलबाट हेर्छ।
त्यहाँ बोकेर लाने मान्छे पाइहालिन्छ नि है, भाइहरू दुई दुईवटा गएका हुन्छन्।
म जाँदिनँ।
त्यही ऊ जस्तै हो, मौलाकाली जस्तै हो, अलिक टाढा छ त्यहाँ चाहिँ।
घर रुङ्
त्यहाँ चाहिँ अहिले अटो पुग्दो रहेछ।
6-7 घन्टा हिँड्नुपर्छ अरे त। त्यस्तो काम म गर्दिनँ पनि, म घर रुङ्दैछु चट्ट, जा घुमेर आ। मेरो बुतामा हुँदैन त, म अगाएँ मोबाइल देख्दै अगाएँ।
होइन, बोकेर लान्छन् हो त्यहाँ त।
बोकी बोकी घरमा गर्न गइँदैन।
होइन, बिस्तार बिस्तार जाउँला नि के, हामीलाई हतार केही छैन। बिहान हिँडेर बेलुका पुग्यो भने भइगयो नि।
त्यस्तो त वैशाख जेठतिर चाहिँ हुन्छ, अहिले हुँदैन त्यो।
अहिले त चिसो त चिसै होला, यता त बिहान बेलुका चिसो चिसो छ।
वैशाख जेठ। त्यही पनि म जाँदिनँ, म घर रुङ्दिन्छु जा भगवान्को त के जान्छ त्यस्तो।
फेरि 5-6 दिन हिँड्दा त फेरि घर पनि त रुङ्ने मान्छे चाहियो।
सही हो, घर एक्लै छोड्नु हुँदैन म त।
त्यही छुट्टी मिल्यो भने छुट्टी पनि मिल्छ कि मिल्दैन के ठेगान छ र।
त्यस्तो त टाढाको कामै छैन।
एउटा रहर नि, आफ्नै छुट्टी मिल्छ कि मिल्दैन ठेगान छैन मेरो।
तैँले देखाएको छ कि छैन?
म त गएको नि पहिला उहाँ त्यो ड्राइभर तालिम गर्दाखेरि सलकपुर बस्दाखेरि त्यहाँबाट 2 दिनमा पुगेर आएको।
ईश्वरीहरू पनि गएछन्, भइगयो तिमीहरूले गरेपछि।
नदेखा मान्छे पो जानुपर्ने त, नभए म घर रुङ्गौँला नि त के फरक।
म त के हिँड्थेँ, माला देख्दै अगाएँ।
पुगिन्छ हो त्यो, अलिअलि उकालो त छ क्या, थुम्की जस्तो उकालो छैन।
म अहिले उकालो त अलिकति पनि हिँड्न ल म हिँड्न सक्दिनँ अब। भात पकाउने खाने सुत्ने।
नसक्ने भए नि आमै पनि त्यति 4-5 घन्टा हिँडेपछि कक्रा कुकुरको पर्ला नि के।
आमै पनि पुग्न गाह्रो।
गाह्रो त गाह्रै छ।
त्यस्तो हिँड्ने त्यो नसक्ने, त्यस्तो टाढा टाढा नसक्ने ठाउँ जानु हुँदैन क्या।
केबल कार बनाउने भन्दैछन् भन्न त, 1-2 वर्षमा त पुग्दो हो केबल कार पनि।
मनले सम्झिनु। सक्दैन।
ल ल दिदी ल, खाना खाएर सुत्न लाग्नु भयो होला।
यो खाना खाएर मलाई हेर्न थालेको थिएँ यहाँ।
ए, मोबाइल त अब त च्यानप्यान हुनुभयो होला नि त चलाउन।
च्यान्न ए आएको यसो हेर्ने मात्रै।
ए, ज्वाइँले पनि नाम निकालेछन् मास्टरमा।
निस्क्यो अरे त प्राविमा। टिचर भएछ नि त अब।
ल ल दिदी ल, राखिदिन्छु ल।
ल ल ल।